पहिलो कुरा त यो सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिगृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिजीले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ र जुन ढङ्गबाट यो सरकार चलेको छ, सुशासनको कुरा चाहिँ नीति र कार्यक्रमले गरेका छ, भ्रष्टाचार उन्मुक्तिको कुरा चाहिँ यो सरकारले गरेका छ, तर सरकारमा बस्नेहरूले गरेको दुरुपयोग ठगीलाई नै सरकारले ढाकछोप गरिराखेको छ। यत्रो हामीले विरोध गऱ्यौँ, निरन्तर रूपमा विपक्षी पार्टीले उठाइराखेको छ, आम जनताले उठाइराखेको छ। यो विषयलाई चाहिँ सरकारले चाहिँ केही पनि भएको छैन जसरी व्यवस्था गरिराखेको छ। भनेपछि नीति कार्यक्रममा जुन चाहिँ सुशासन भ्रष्टाचार मुक्तिको कुरा गरेको छ त्यसको कुनै अर्थ छैन।
उपस्थितिलाई।
अहिले सम्पूर्ण यो चाहिँ राज्य संरचनाहरूको चाहिँ दुरुपयोग भइराखेको छ। त्यसलाई चाहिँ अनुशासनमा ल्याउने कुरालाई चाहिँ समाप्त पारिराखेको छ। अहिले बजेटलाई एउटा चाहिँ अनुशासनमा ल्याउने जुन बाटोमा हामीले लान थालेका थियौँ, अहिले 3 करोडको न्यूनतम केन्द्रबाट दिने भन्ने कुरा नै उहाँहरू अब चाहिँ हटाउँदै हुनुहुन्छ। एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
कृषिलाई चाहिँ प्राथमिकता दिए जस्तो छ, कृषि लगानी देशमै रोजगारी सिर्जना
प्रधानमन्त्रीले राम्रो छ भन्नुभएको छ, प्रधानमन्त्रीले रूपान्तरण गर्छु भन्नुभएको छ।
होइन, सुन न, प्राथमिकता त हामी सुन न, सधैँ प्राथमिकता त हामी कृषिलाई प्राथमिकता दिने भन्छौँ, पर्यटनलाई दिने भन्छौँ, त्यसपछि चाहिँ जलविद्युतलाई भन्ने भन्छौँ।
कृषि लगानी गर्छु भन्नुहुन्छ नि।
यो भन्ने कुरा एउटा हो, गर्ने कुरामा सरकार चाहिँ गम्भीर छ कि छैन त्यसलाई चाहिँ हेर्नु पर्यो।
काङ्ग्रेस भन्दा राम्रो छ भन्ने छ।
लगानी सुन, लगानी सम्मेलन भयो, हात्ती आयो हात्ती आयो फुस्सा, हामी भए त्यस्तो खाले लगानी सम्मेलन हुन्थ्यो त सार्थक लगानी आउँथ्यो नि। त्यसकारण चाहिँ उहाँको चाहिँ गराई जुन छ, उहाँहरू चाहिँ यो सुशासन, आर्थिक समृद्धि, त्यस्तै गरेर चाहिँ यो रोजगारी सिर्जना, लगानी कसरी आउँछ र के गर्नुपर्छ भन्ने कुरामै उहाँहरू गम्भीर हुनुहुन्न। त्यसकारण चाहिँ नीति कार्यक्रममा सम्पूर्ण कुरा चाहिँ हामी गर्छौँ भनेर पढेर के अर्थ रहन्छ?
होइन,
कुनै अर्थै रहँदैन।
यो प्रतिपक्षको बेन्चबाट यस्ता
पर्यटन जस्ता क्षेत्रलाई चाहिँ त प्राथमिकता दिएको देखियो नि।
त्यही त भनाइमा प्राथमिकता त सबै ठाउँमा प्राथमिकता दिएको छ नि। जलविद्युतलाई दिएको छैन कि, पर्यटनलाई दिएको छैन कि, कृषिलाई दिएको छैन कि, तर भनेर त चाहिँ हुँदैन नि।
के गर्नु पर्थ्यो खासमा?
ठ्याक्क के हुनुपर्थ्यो, के
के हुनु पर्थ्यो?
गर्नको लागि त पहिला चाहिँ तपाईँको देशको साधन र स्रोत कति छ, त्यो साधन स्रोतलाई प्राथमिकताको आधारमा खर्च गर्ने नियत सरकारको छ कि छैन। जबकि हामी सरकार छोड्ने बित्तिकै कसरी उहाँले घोषणा गर्नुभयो, अर्को हप्ता नै घोषणा गर्नुभयो, जुन प्रवृत्ति उहाँले देखाइरहनु भएको छ त्यसबाट के स्पष्ट हुन्छ भने हाम्रो सीमित साधन स्रोतलाई प्राथमिकताको क्षेत्रमा खर्च गर्ने, अनावश्यक खर्चलाई चाहिँ निषेध गर्ने मानसिकता नै यो सरकारको छैन। त्यो अवस्थामा अनिखेर कसरी चाहिँ तपाईँले चाहिँ उत्पादन वृद्धि हुन्छ, अनि जसरी चाहिँ के छ भनेदेखि राज्य संरचनाको दुरुपयोग भइराखेको छ त्यसलाई चाहिँ कहाँबाट चाहिँ दोहन गर्न सकिन्छ व्यक्तिगत र पार्टीगत रूपमा भन्ने मानसिकतामा गइरहनु भएको छ। त्यो अवस्थामा यहाँ विदेशी लगानी कसरी आउँछ, स्वदेशी लगानी कसरी आउँछ, यहाँ अहिले जति पनि लगानीकर्ता उद्योग व्यवसायीहरू छन् तिनीहरूलाई राज्य संरचनालाई नै प्रयोग गरेर अरू चाहिँ लेनदेनका कुराहरूलाई चाहिँ प्राथमिकता दिइराखेका छ, न कि उनीहरूले ठिक बेठिक के गरेका छन् भन्ने आधारमा अनुसन्धान भइराखेको छैन।
यो कार्यक्रमले।
अहिले चाहिँ राजस्व अनुसन्धान नै विभाग जुन प्रधानमन्त्री अन्तर्गत छ त्यसको चाहिँ दुरुपयोग भइराखेको छ, शुद्धिकरण यो चाहिँ दुरुपयोग भइराखेको छ।
आज नीति तथा कार्यक्रममै फोकस हौँ न, फोकस हौँ मान्यज्यू। नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई
मैले त्यही त भने नीति कार्यक्रम भन्नको लागि भनिया छ, त्यो अनुसार गर्ने छाँटकाट नै सरकारको नभएपछि यो चाहिँ कागजको खोस्टामा यो राम्रो कुरा भन्यो, यो चाहिँ यस्तो कुरा भन्यो भनेर चाहिँ बहस गर्नुको के अर्थ छ? अर्थै छैन।
जस्तो सरकारले जुन अर्थतन्त्र सुधार भयो भन्ने छ, तपाईँ हुँदा अर्थतन्त्र धराशायी भएको
अर्थशास्त्रीको तौरबाट भनिदिनुहोस् न। आर्थिक तन्त्र कतिको
त्यो
थियो, यो कुरामा खुसी
सुध्रिएको छ?
सुन न,
हुनुहुन्छ होला नि?
आर्थिक तन्त्र कति सुध्रियो? तपाईँ हुँदा भन्दा अहिले बन्यो भन्ने छ।
जति पनि सुधार भयो हामी हुँदा त्यसको फाउन्डेसन तयार भएको हो, होइन? अहिले यो सरकार आएपछि, अहिले चाहिँ नयाँ गठबन्धन बनेपछि यसमा केही थप सुधार भयो, यो अपवर्ड ट्रेन्डमा छ भन्दा केही पनि छैन।
हस्, धन्यवाद पूर्व अर्थमन्त्रीज्यू।
त्यसकारण जति भएको छ त्यो पहिलाको बेसिसमा भएको छ, तर उहाँको तौर तरिकाले अब झन् यो क्षयीकरण हुन्छ, क्षयीकरण हुने म देखिरहेको छु।
हिँड्ने भयो भने किन हस् धन्यवाद गर्नु पर्यो नि त। सुन्नुहोस् यार।
जस्तो एउटा शब्दमा भन्नु पर्यो भने ठ्याक्कै कसरी भन्न सकिन्छ यो नीति तथा कार्यक्रममा?
एक लाइनमा भन्नुपर्दा यो भनाइ र गराइमा आकाश जमिन अन्तर छ। उहाँको गराइ चाहिँ ठिक्क उल्टो छ। यहाँ जे पढियो राष्ट्रपतिज्यू मार्फत त्यसको ठिक उल्टो उहाँहरूले चाहिँ क्रियाकलाप गरिरहनु भएको छ। त्यसकारण यो नीति कार्यक्रम कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ रत्तिभर विश्वास छैन।
हस्, धन्यवाद।
Thank you, thank you.